टाढा बस्नुपर्छ भनेर म बसेको हुँ। तर म कहिले पनि हार्दिनँ, कहिले डराउँदिनँ। प्रकाश भुजेल जतिखेर पनि म चुप लाएर बसे पनि मेरो लागि बोल्ने विनय सर जस्तो हजारजना
हामी 3 करोड नेपाली छन् यार।
विनय सरसँग पनि मैले अलिकति सोध्न चाहन्छु, अलिकति म फरक परिवेशमा आएँ। तपाईँले कुनै बेलामा यति दुःख गर्नुभयो र बिचमा तपाईँले पछि पनि धेरै भिलेनहरू पनि धेरै सिनेमामा धेरै जस्तो पनि तपाईँको जीवन पनि एक प्रकारले हेर्ने भने चलचित्र जस्तो लाग्यो हामीले अनुमान गरेको। र त्यस पश्चात जब तपाईँको जिन्दगीमा अरू धेरै साथीहरू आउँदै गर्दाखेरि र प्रकाश गुरु पनि आउनुभयो होइन, त्यसपछिको जीवनलाई अलि सम्झेर तपाईँलाई कहिलेकाहीँ भावुक हुन्छ तपाईँ?
धेरै धेरै एकदम भावुक मात्रै होइन, मलाई यो एउटा चमत्कारै जस्तो लाग्छ क्या। किनकि जब त्यो बेला मलाई पनि याद छ, मलाई 4-5 वर्ष थाकिसकेको थियो क्या सुरेश होइन। अब ऋण लिने ठाउँमा पनि थिएन। अब राज्यलाई भन्नु गएपछि अब त्यो बेलामा त्यो पुराना के अब उनीहरूले ठिक छ गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो। अब त नयाँलाई त फुल्ली सपोर्ट दिएको छ होइन, फुल्ली कसरी गर्नु किन सारा व्यवहार यसरी दुखी गरिबहरूलाई बाँड्दै गर्दै हिँडेको छ भनेपछि भनेपछि हामी किन नगर्ने भएर त्यसपछिबाट त नेताहरू आउनु थाले, अभियन्ताहरू आउनु थाले होइन,
नेता पनि आयो त्यही लासले।
तर कतिपय त भाइरल हुनु पनि आए नि।
यसमा भाइरल हुन आए, कोही त्यस्ता छन्,
पोलमा रेकर्ड नाम लेखेर नि गयो नि, कोही त पोल रेकर्डमा नाम लेखेर नि गयो,
हो।
हामीले नि देखाइदियो।
लेखेर
ठिकै छ। प्रकाश गुरु अहिले के छ अवस्था तपाईँको आश्रम?
तर ती राम्रो सोचले आएकाहरूलाई व्यवहारिक राष्ट्र आशीर्वाद दिएको राम्रो, नराम्रो सोचले कोही भाइरल हुन, कोही के गर्न, कोही एकछिन गइदिउँ त भनेर आएको छ भने उनीहरूलाई कहिले पनि ठुलो भाग्दैन। निस्वार्थ मनले आउने हो, निस्वार्थ मनले निमित्त गर्ने हो। आजसम्म मैले अघि भने 7746 होला होइन, अझ गर्नु बाँकी छ, अझ निरन्तर गरिरहने हो। अझ त अब त राज्यले झन् अब हामी गरिदिन्छौँ, हामी छौँ, तपाईँहरूको टिमलाई कसरी अगाडि बढ्नुपर्छ तपाईँको हामी छौँ भनेर भन्दाखेरि जस्तो हामीले अब सिंहदरबारको मञ्चहरूमा चाहिँ अब केही नभए त्यहाँ 200-300 जना हामीले त्यहाँ व्यवस्थित गर्नको लागि होइन, त्यहाँ अब हामीले निर्माण कार्य पनि अब चाँडै नै सुरु गर्छौँ भनेपछि होइन, त्यसको शिलान्यास पनि गुरुको हातबाट हो, सिधै गुरु गरिदिनु होइन। त्यहाँ तन्त्र मन्त्र के गर्नुपर्छ, कसैको बौसी चौकी दोकानतिर आगो लाग्ला त्यो पनि गुरुको हातबाट हो। गुरुले त्यहाँ के अरे उद्घाटन गरिदिनुपर्छ। मैले यत्रो मिडियाको अगाडि भने पनि छु होइन। यो सबै भएको अहिले राज्यको आँखा फुट्नेसम्म भएको चाहिँ नि अन्तिम समयमा गुरु आदरणीय धर्मगुरु प्रकाश भुजेलकै कारणले हो। त्यही भएर हामी जहिले पनि सँगै छौँ। अब भयो कोही कसैले भन्नुहुन्छ आजकल त राज्यमा ठाउँमा जाँदैनन्, यिनीहरू चाहिँ देखिँदैनन् भन्नुहुन्छ।
बिचमा लफडा पनि पऱ्यो कि भन्ने कुराहरू पनि सुनेँ मैले त।
हामी
कार्य गर्दै आएको थिएँ। बेवारिसे लास जलाउँदै आउँदाखेरि आजसम्म यो ठाउँसम्म आइपुग्दाखेरि पक्कै नै बेवारिसे लासको मलाई आशीर्वाद हुनसक्छ। मेरो दुश्मनहरू धेरै थियो, सामाजिक सञ्जालहरूमा फोनबाट ल्याएर मलाई खुट्टा तान्न आउने, पशुपति आसपास रहने मै हुँ भन्ने दुश्मनहरू थिए। ती दुश्मनहरू आज प्रकाश गुरु हामी हार्यौँ यो संसारबाट, तपाईँ नै हो हाम्रो दाता भनेर चाहिँ जब मबाट पसारो पर्न आइसकेपछि आज आत्माको शक्ति, आज यो बेवारिसीको शक्ति कति रहेछ भन्ने आज मैले थाहा पाएँ।
आत्मालोचना
सत्कर्म गर्नुपर्ने छ, कर्म र धर्मले मान्छे जहिले पनि उँभो लाग्छ। अधर्मको एकछिन ए प्रकाश भुजेलले लुट्यो, प्रकाश भुजेलले चुट्यो, प्रकाश भुजेलले चोर्यो, फटा गर्यो, ढुङ्गी गर्यो भन्ने एक दिन कराउन सक्छ, तर सयौँ बार त्यो कराउन कहिले पनि सक्दैन। किनकि म सत्कर्म गर्छु, त्यो कर्मको प्रति फल पनि पाइरहेको छु। भगवान्को आशीर्वाद हो, बेवारिसीको आशीर्वाद हो। यहाँसम्म जोडाउने हुने मेरो विनय सर, विनय सरले मलाई यो ठाउँसम्म तपाईँले यो गर्नुपर्छ आउनुहोस् भनेर बोलाएको पनि होइन र हाम्रो आत्मा मिल्यो र 3-4 वर्षदेखिबाट एकाअर्कामा हामी सहयोग गर्दै आइरहेको छौँ।
मेन
र हामी यो दुई मुठी यो सास हुन्छ, एक मुठी सास प्राण रहनेन्जेलसम्म सधैँभरि भगवान्ले यो पशुपतिनाथको अगाडि आएर बोलेको छु, भगवान् कहिले पनि नछुटाउनुहोस्, राम्रो मान्छेसँग जहिले पनि जोडाएर यो आवाजलाई जहिले पनि अगाडि सबैसँग सुन्ने बनाइदिनुहोस्।
जहिले सँगै
दुश्मनले त भन्न त जे पनि भन्छ नि, एक दुई दिन भेटेन भने ए विनय सरसँग छुट्टिएछ तर यो जतिजनाले भनिरहेको छ त्यो मान्छेहरू सबै तिमीहरू आफै फाल्टु हुनेछौ। कहिले पनि हाम्रो घर परिवार, अहिले म मन लाग्यो भने विनय सरको घरमा जान्छु, विनय सर मेरो घर दौडेर आउनुहुन्छ, एउटै होइन आँगन, एउटै पँधेरो, एउटै परिवार हौँ हामी।
एका परिवार जस्तो छौँ हामी। ए हो, एउटा भन्छ नि, बने चाहे दुश्मन जमाना हमारा, सलामत रहे दोस्ताना हमारा।
अरूले जेसुकै भने एकदम
यति हो।
यस्तो मैले चाहिँ के देखेँ भने अघि प्रकाश गुरु आउनुभन्दा अगाडिसम्म विनय सरको मुख एकदम कालो क्या, त्यसै पनि कालो मान्छे होइन, झन् कालो पार्दा त कति नराम्रो देखिनु भयो क्या। तपाईँ जब आउनुभयो नि, तब आइसकेपछि तपाईँलाई देखिसकेपछि विनय सरको मुख एकदमै हँसिलो उज्यालो देखिनु भयो।
मलाई के लाग्छ भन्दाखेरि
यसको उत्तर तपाईँले गर्ने।
अनि म तपाईँलाई पनि सोध्छु,
यस्तो लाग्छ मलाई, जहाँ हारेको जिन्दगी, जहाँ निराश भएको जिन्दगीमा कोही छ म छु नि भनेर आइदियो भने मलाई पनि त्यस्तै हुन्छ क्या। आज विनय सरको अगाडि आएर मेरो अनुहार हँसिलो हुन्छ भने म अलिक टाढो हुँदा म पनि कालो थिएँ कि के थाहा त होइन।
एकअर्कामा यो चाहिँ के भन्छ, चार्जिङ पावर भन्छ क्या। जस्तै ब्याट्री सकेको mobile hot to hot connection भने जस्तै ब्याट्री सकेको मोबाइल जति चलाए पनि अफ भएपछि त अफ भइहाल्छ नै।
Hot to hot connection.
तर दुईजनामा, हामी दुईजनामा चाहिँ एक ठाउँमा आएपछि चार्ज हौँ, भाले पोथी भनौँ न, पोथी भए भाले होइन,
हामी चार्ज हौँ,
भनेको यहाँनिर अलिकति मेरो प्रश्न आयो, को भाले को पनि?
होइन दुइटै भाले
हामी दुइटै भाले दुइटै पनि, हामी कडा हौँ फेरि।
कडा कडा
ल, मैले तपाईँलाई यही प्रश्न गरेँ है, अलिकति रमाइलो प्रसङ्ग पनि आयो। तपाईँ अहिलेसम्म अलिकति टेन्सन लिइराख्नु भएको थियो, तर प्रकाश गुरु आएपछि अलिकति तपाईँको हाँसो देख्यो।
होइन, मैले त्यही भने अब यसको पुरै जवाब त गुरु दिइसक्नुभयो होइन। एकअर्कामा हाम्रो एउटा ट्युनिङ मिल्छ, कम्बिनेसन मिल्छ, आत्मा मिल्छ, भाइब्स मिल्छ क्या, आत्माको भाइब्स। किनकि the person हुन्छ नि, अब उहाँको मन हाम्रो मन मिल्छ, उहाँको मन सफा छ, आफ्नो मन सफा छ, सेवाको भावना छ। त्यो भएर यस्तो ठाउँमा आइरहँदाखेरि, यस्तो ठाउँमा भेट हुँदाखेरि म पनि खुसी हुन्छु, गुरु पनि खुसी हुनुहुन्छ, राम्रो नपर्छ। र अर्को कुरो, अस्पताल गयो भने एउटा बिरामीलाई तपाईँले अस्पताल लिएर जानुभयो भने त्यो बिरामीको त्यो सेतो कोट लगाएको डाक्टर देख्ने बित्तिकै मुसुक्क हाँस्छ, उसको आधी रोगै निको हुन्छ क्या।
रोग निको हो, त्यस्तै हो।
डाक्टर, म डाक्टर कहाँ भने जस्तो हुन्छ होइन। अनि त्यो डाक्टरले के छ कसो छ भनेपछि उसले त मान्छे उठेर घर जाऊ कि अझैपल्ट घर जान्छु भन्छ भने जस्तो
अझ अपरेसन गर्छु भनेपछि त त्यो त जुरुकै उठेर भाग्छ पनि कोही त निको भएन।
होइन। भनेपछि गुरुको एउटा यस्तो चाहिँ एउटा शक्ति छ कि कस्ता कस्ता मैले भन्ने नि बारम्बार मिडियामा, तपाईँको मिडियामा भन्ने, गुरुको आश्रममा पहिलोचोटि जाँदाखेरि त्यहाँको त्यो बेलामा अहिले पनि भिड छ, त्यो बेलामा झन् धेरै भिड हुन्छ होइन। त्यो कोही कता सुतिरहेछन्, कोही कामिरहेछन्, कोही लडिरहेछन्, कोही पानी छम्किरहेछन्, कोही के गरेर त्यो मान्छेहरू गुरुले गएर छोइदिने बित्तिकै जुरुक्क उठेर हिँडेको देखाएको छु। त्यो के अरे तन्नामा बेरेर लिएर आएर चाहिँ म यसरी हिँड्दै नसक्ने, हिजो बेलुकादेखि नै अझ प्यारालाइसिस भयो भने मान्छे गुरुले भित्र आश्रममा लगेर चाहिँ त्यहाँ ठिक एउटा ढ्याङ्गो ठोकेर यसो टाउको समातेर ए उठ उठ बाबु ल हिँड्नुहोस् भनेपछि जुरुक्क उठेर त्यो तन्ना सन्ना यसरी बोकेर आफै च्यापेर चाहिँ आफ्नो चाहिँ बोकेर ल्याए मान्छे पछि लगाएर हिँडेर आएको देखाएको छु। भनेपछि गुरुमा त्यो बेग्लै प्रकारको अलौकिक शक्ति छ। यसमा मलाई कतिजनाले भन्छन्, मैले अलौकिक शक्ति भनेको के तँलाई थाहा छ भन्छन्। अलौकिक शक्ति भनेको के हो भनेपछि प्रकाश भुजेलसँग जे छ त्यो चाहिँ अलौकिक शक्ति हो। म उहाँहरूलाई उत्तर दिएको, किनकि अलौकिक शक्ति भनेको त्यो अब भिट्टो पावर भन्छ नि गुरु एकजना, भिट्टो पावर छ यार त्यसको भन्दा। भिट्टो पावर भनेको के त? बन्दुक भएको कि बम भएको कि पावर भएको कि अथवा कसैले गोली भएदेखि हुने कि अथवा पिट्न सक्छ। भिट्टो पावर भनेको के थाहा छ? अलौकिक शक्ति भनेको चाहिँ गुरुबाको अनुहार हँसेको सबैलाई दुःखी गरिबलाई सेवा गरेर कहिले तपाईँले गुरुबा रिसाएको देख्नु भएको छ?
रिसायो भने त्यो पाल्छ।
त्यो रिसायो भनेदेखि चाहिँ बवाल हुन्छ। मैले चाहिँ देखाएको छैन। त्यहाँपछि अब गुरुबा आफ्नो हुन्छन्, तर देख्ने बित्तिकै चाहिँ नि मलाई मात्रै होइन क्या, होइन गुरुबासँग आश्रित र आश गरेका अथवा दुःखी गरिब त्यस्ता धेरै छन्। परैबाट गुरुबा अनुहार देख्ने बित्तिकै त गुरु आफै हाँसिहाल्छन् क्या, मुसुक्क हाँस्छन्। त्यो उज्यालो अनुहार, त्यो एउटा झोझोल्यमान बेग्लै छ क्या। तपाईँ त्यस्तो लाग्दैन?
लाग्छ।
लाग्छ नि, सबैलाई लाग्छ क्या।
अब एउटा कुरा भन्नु, विनय सरले अब माता र झाँक्रीको भण्डाफोर गर्नुपर्छ।
हो, त्यो चाहिँ नि शक्ति गुरुबामा छ क्या। गर्ने पर्छ नि
किन गर्नुपर्छ भन्दाखेरि ठग माता झाँक्रीलाई। अनि यहाँनिर चाहिँ केसम्म भएको छ भने आज अलि धनी परिवारको बिहे वर्तमानमा पनि आज चिना हेर्ने गुरुदेखिबाट ल्याएर झाँक्री माताजीलाई नेपाल सरकारले क्याबिनेटबाट यति हजार गरदशा फाल्ने, यति हजार बिहे वर्तमानलाई यति, छेवरलाई यति भनेर अब तोकेरै नेपाल सरकारले दिने।
पुग्नु पर्यो।
बिरामीलाई चाहिँ अब म विरोधी बन्न लाग्छु कि किन विरोधी बन्न लाग्छु भन्दाखेरि उपचारको नाममा लाखौँ लाख लुटे, लुट्ने मकै खाने कालु जस पाउने के भन्छ, मकै खाने भालु जस पाउने केले भनेर कालु भने जस्तो
कालो
काम गर्ने कालो, मकै खाने भालु।
हो। त्यो अलि अशब्दहरू बोल्न नि आउँदैन क्या, भगवान्को बोली भइरहेको मान्छे भाइ। म के भन्न चाहन्छु भने अबदेखिको प्रत्येक आवाज भनेको माता झाँक्री हाम्रा गुरु महाराजहरूज्यूले अब यहाँनिर अलि धनीलाई 1-1.5 लाख रुपियाँ लिने, अलि गरिबको कार्यमा जाँदै नजाने, सत्यनारायण पूजामा बोलाए पनि नजाने होइन, त्यहाँ बिहे व्रतमनमा जाँदा पनि नजाने।
हो अरूले बोलाएर आयो
नेपाल सरकारले नै यति हजारबाट यति लिन पाउने भनेर चाहिँ संविधानमा लेखिदियोस्, मजाले कसैले लुट्ने पनि पाउँदैन।
एकदम
1 रुपियाँ त्यो नेपाल सरकारले लगाएको त्यो पैसाबाट 1 रुपियाँ माथि लियो भने हातगडी लगाएर चाहे झाँक्री हो, चाहे माता हो, चाहे यहाँ गुरु होस्, महाराज होस्, चाहे माताधीश पीठाधीश, मुन्टो लाएर चाहिँ कानुनी कटघरामा लानुपर्छ।
त्यो हो।
लुट्न पाइँदैन है। माता झाँक्री भएर मर्ने गरी लुट्या छ अहिले। एउटै बिरामीलाई 5 लाख लाग्यो ल उपचार गर्न, त्यसरी पनि लुट्न पाइन्छ त। त्यही भएर यो आवाज चाहिँ सधैँभरि बुलन्द होस् आजको दिनबाट।
मैले हेर्नुहोस् है, लुटिया कुरो गर्नुभयो गुरुले।
हो
अब यस्तो धेरै देखिया छ, धेरै समस्यामा छन्, कतिले भन्न सकेका छैनन्। लाज हुन्छ नि त भन्यो भने, म लुटिएँ यार भन्दाखेरि त लाज हुन्छ, किन आएको थिइस् त भन्छन् होइन।
एकदम।
अब त्यस्तो धेरै छन्, धेरैजना व्यक्तिहरू छन् त्यस्ता त्यस्ता खालका चाहिँ शब्दहरू बोलेर बसेका। मलाई त कतिले चाहिँ गुरुबा कहाँ लगिदिए, गुरुबा कहाँ पुऱ्याइदिए, फोन नम्बर दिए, कतिले भन्नुहुन्छ, मैले फोन नम्बर दिन्छु गुरुबासँग जाउँ। तर 5-5 लाख रुपियाँ एउटै झारफुक गरे बिरामीलाई लाग्यो भन्दाखेरि चाहिँ अहिले पनि मलाई अचम्म लाग्छ सुन्दाखेरि। एउटा परिवारको, म गुरुबाकै अगाडि भन्छु, एउटा परिवार जो अमेरिकामा बस्छ होइन, कृष्ण अष्टमीको दिन पारेर हामीलाई त्यहाँ सम्मान पनि गरे त्यो दिन उनका परिवारै कान नसुन्ने, पहिला सक्लो कान सुन्ने भएका मान्छे परिवारै कान, त्यो त मैले लाइभ देखेको, यस्तो धेरै देखेको छु, त्यो मेरो गाउँले पनि देखाएको छ क्या।
हो हो हो,
मेरो बुवाको साथीको चाहिँ नि भाइको परिवार चाहिँ अमेरिकामा कान नसुन्ने भएर आयो, अनि उहाँले उहीँ सापाउनु भएको रहेछ कि यो लौरो यसले त्यहाँ प्रकाश भुजेलसँग त्यो तिमी स्याम्पल गरौँ, यसको चाहिँ नि यसो चाहिँ हुनुपर्छ रहेछ, यो नेपाली मान्छेले हामी आउँछौँ उनीहरूलाई बिरामी लिएर भन्नु नि त गुरुसँग बोलाउनुहोस् भन्नु आए, घरमै गएर गुरुले हेरिदिनु हुन्छ, यिनीहरूको ठिक हुन्छ, तिनजना कता गुरु 5 पैसै लिनु भएन, उनीहरू यहाँबाट भिडियो कल गरेर अमेरिकामा साथीभाइसँग मजासँग कुरा गरेर जान सक्नु भयो क्या। र उनीहरूलाई म मनदेखि खुसी भएर दिन्छु, म गुरुलाई कति दिनुपर्छ दिने भन्दाखेरि पनि मैले गुरुलाई 5 पैसा दिएँ, मलाई चाहिँदैन, उहाँहरूलाई ठिक हो, उहाँहरूको खुसी नै मेरो कमाइ हो, उहाँहरूको खुसी, उहाँहरूले बाहिर बसेर पनि अरूसँग मिलेर कुरा गर्नुहुन्छ, त्यो पनि मेरो कमाइ भन्नुभयो, लिनु भएन भनेपछि अब त्यो एउटै बिरामीलाई के गरे निको भयो कि भएन, के भयो, 5-5 लाख रुपियाँ लिने भएको कि त्यस्ता माता हो कि झाँक्री हो कि लखाट्नै पर्छ, लखाटिने व्यक्ति बनाउँ, अब सटर बन्द गर होइन भनेदेखि लखाट्न हामी आउँछौँ, साँच्चै के हो
सबलाई लहाट्नुपर्छ, लहाट्नुपर्छ देशव्यापी रूपले। एकदम एकदम। म आफैलाई नै वाक्क दिक्क र झाँक्री काम गर्नलाई लाज लाग्यो क्या।
होइन त,
अहिले म पछिल्लो समयमा मिडियाबाट नि अलिक पछाडि परेको चाहिँ म झाँक्री भनेर हिँड्नै लाज लाग्यो क्या
भनेको अहिले पछिल्लो समय तपाईँको भिडियोहरू नआएको कारण यही हो।
एकदमै। मलाई माता झाँक्री भने के भने उनीहरूलाई मैले चाहिँ बाटै दिएन अरे क्या, मैले छेक्यो अरे, मैले नै सबै कुरामा हटाप्यो अरे, प्रकाश भुजेललाई जान्ने रे नेपालको भन्ने बनाएँ होइन। त्यहाँपछि ल ठिक छ तिमीहरूले के गर्छौ त भनेर म ब्याग हटेर बसिरहेको छु नि त अहिले। तर ब्याग हटेर बस्दाखेरि अहिले उनीहरूले ठाउँ ठाउँमा अस्ति भर्खरै एकजनाले औषधि खुवाएर मारिदिनु भयो होइन।
मऱ्यो।
त्यो दुःख लाग्दो कुराहरू, त्यो झाँक्री माता सबैमा भोलि यस्तो समस्या नपरोस्, नेपाल सरकारबाट हुने सेवा सुविधा पाऊ, तर नेपाल सरकारकै कार्यान्वयन अनुसारै संविधानको दफा अनुसारै चाहिँ लिन पाउने कुराहरू लिन पायो भने चाहिँ ठगिने थिएनन्, आएका भक्तजनहरू लुटिने थिएनन्, उनीहरूले सेवा राम्रोसँग पाउने थिए।
मैले जे भने त्यही हो।
तर सटरै पछि झाँक्री छन्, तर तिनीहरूले पनि गर्न पाउने अधिकार सरकारले दिनपर्छ।
दिनुपर्छ
हामीले चाहिँ हामी एक्लै गर्न पाउनुपर्छ भन्ने होइन, तर अधिकार दियो भन्दैमा जे पाए त्यही एउटा संस्थाले अर्कोलाई सिधाउने, अर्को संस्थाले अर्कोलाई सताउने गर्नुभन्दा देशव्यापी रूपमा एउटालाई दियो जिम्मेवारी माता झाँक्रीको महासङ्घ खोलाएर होइन, महासङ्घ खोलाएर त्यो महासङ्घले बिहे गर्नुपर्छ।
अधिकार त्यो भन्दैमा जे पाए त्यो गरिदिनु भएन नि त,
चाहे जोसुकै उपचार गर्न आउँदा मर्छ, कसैले नराम्रो बात लगाउँछ, कसैले यो फलाना बोक्सी हो भन्न थाल्छ भने त्यसलाई त्यो महासङ्घले समाएर ल्याएर झाँक्रीलाई कारवाही गरेर त्यसलाई जमाना जफत गराउनुपर्छ कि त्यसलाई झाँक्री कामबाट सधैँको लागि निकाल्नुपर्छ कि त्यो महासङ्घले गर्नुपर्छ। अहिलेसम्म महासङ्घ गठन नै भएको छैन। झाँक्रीको मैहुँ भन्ने बोल्न पनि आउँदैनन्, पार्टीको ढ्याङ्ग्रो बजाउन जान्छ, कहिले गर्नु यिनीहरूले, कहिले गर्दै गर्दैन।
अब पार्टीगत है हरेक क्षेत्रमा
पार्टीगत भयो क्या अहिले
पार्टीगत झाँक्री भयो यहाँ
अब म एउटा के सोध्न चाहेको भने प्रकाश गुरुको अहिले पछिल्लो समय चाहिँ जस्तो पहिला तपाईँको भिडियोहरू हामीले
नोकिया मोबाइल सम्झे बिग्रेर
एकदम
दुःख पीडितलाई सहयोग गरेका होइन, यो पैसाहरू कतिलाई गाह्रो भइरहेको अवस्थामा तपाईँले सहयोग गरेको भिडियोहरू पनि देख्यौँ। अहिले पछिल्लो समय अलिकति गाह्रो अवस्था हो कि तपाईँले आफै नगरेको हो?
मलाई लाग्छ यो नोकिया हो।
होइन। अहिले मैले सहयोग गरे पनि म भित्री रूपले गरिरहेको छु, मैले बाहिरी रूपले देखाउटी गरेको छैन। मैले भित्रबाट चाहिँ धेरै धेरै ठुलो सहयोग गरिरहेको छु। आपद विपद परेका बिरामीहरूलाई दिनपर्ने सेवा सुविधा सबैलाई दिइरहेको छु। मेरै फेसबुकबाट टिकटकबाट हालिरहेको छु, तर मैले सेवा गरिरहेको छु। पछिल्लो समयमा मलाई चाहिँ यो मिडिया मार्फत चाहिँ धेरै आउन मन नलागेको चाहिँ माता झाँक्री नै मेरो तगारो बनेको कारणले गर्दा उनीहरूले नै मलाई कसरी सघाउनु पर्ने, यसलाई यो बढी भयो भन्ने होइन, समाजमा नराम्रो गलत कमेन्ट गर्ने, 20वटा फेक आइडी बनाउने एउटै माता झाँक्रीले अनि 40वटाबाट मलाई गलत बनाउन खोजेपछि पक्कै नै यो सामाजिक सञ्जालबाट अलिकति टाढा बस्नुपर्छ भनेर म बसेको हुँ। तर म कहिले पनि हार्दिनँ, कहिले डराउँदिनँ। प्रकाश भुजेल जतिखेर पनि म चुप लाएर बसे पनि मेरो लागि बोल्ने विनय सर जस्तो हजारजना।
हामी 3 करोड नेपाली छन् यार,
विनय सरसँग पनि मैले अलिकति सोध्न चाहन्छु, अलिकति म फरक परिवेशमा आएँ। तपाईँले कुनै बेलामा यति दुःख गर्नुभयो र बिचमा तपाईँ पछि पनि धेरै प्लेनहरू पनि धेरै जस्तो तपाईँको जीवन पनि एक प्रकारले हेर्ने भने चलचित्र जस्तो लाग्छ होइन, हामीले अनुमान गरेको।
आइडिया
र त्यस पश्चात जब तपाईँको जिन्दगीमा अरू धेरै साथीहरू आउँदै गर्दाखेरि र प्रकाश गुरु पनि आउनुभयो होइन, त्यसपछिको जीवनलाई अलि सम्झेर तपाईँलाई कहिलेकाहीँ भावुक हुन्छ तपाईँ?
धेरै धेरै छ, एकदम भावुक मात्रै होइन, मलाई यो एउटा चमत्कारै जस्तो लाग्छ क्या। किनकि जब त्यो बेला मलाई पनि याद छ, मलाई 4-5 वर्ष भयो,
कतै नर्भस भयो ब्यागबाट।
थाकिसकेको थियो क्या होइन।
के हो के हो?
अब ऋण लिने ठाउँमा पनि थिएन, अब राज्यलाई भन्नु गएपछि अब त्यो बेलामा त्यो पुराना के अब उनीहरूले ठिकठाक गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो। अब त नयाँलाई त फुल्ली सपोर्ट दिएको छ होइन, फुल्ली कसरी गर्न सकिन्छ, के गरेर राम्रो गर्न सकिन्छ, व्यवस्थित कसरी गर्न सकिन्छ गरौँ हामीले पहिले भन्नु त्यही भएर त्यो व्यवहारिक लासको अघि गुरुजी भन्नुभयो नि, आत्माको आशीर्वाद हो।
त्यस्तो है।
यी पुराना पुराना नेता
लाग्छ यहाँ आज यहाँ जसले आएर यहाँ दाह संस्कारमा साथ दिन्छ नि त्यसलाई मलाई भन्दा नि बेसी आशीर्वाद लाग्छ।
हो।
किन लाग्छ भन्दा मैले आज भोगेँ नि त, मेरो दुश्मनै छैन, जेरो दुश्मनै जेरो रहेछ। जहाँ गए पनि त्यो दुश्मनै खुट्टा ढोक्न आउँछ, मै दङ गरिरहेको छु। ईश्वरले त्यो वरदान दिए हो मलाई।
भनेको आशीर्वाद लागेको तपाईँलाई
यही बेवारिसीको आशीर्वाद अन्त कहाँ गरेर मैले
ल हेर्नु न, पहिलाका त्यो मान्छेहरू भनौँ पटक पटक प्रधानमन्त्री भए, पटक पटक मन्त्री भए, पटक पटक सरकारमा आए, पटक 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 सरकारमा र मन्त्री हुने म मन्त्रालयले भर्ना आएको छैन। कसैले हो यार राम्रो गर्नु भएको छ, ठिक छ गर्ने भन्थे, उनीहरूकै नेता आसे पासे दया माया भरौटे हुन्थे चिलिमे झोले झ्याम्टेलाई पाल्न उनीहरूलाई मात्रै उनीहरूलाई चिक्रो भएको थियो। मैले भन्न पानी जहाज नभएको ठाउँमा पानी जहाजको अफिस खोल्दा 70-80 जना मान्छे
यहाँको पनि खायो यार विद्युत
यहाँको 13 करोड यो समुदाय होइन।
13 करोड
यो गरेँ, यो चाहिँ मेरो नामै भनिदिन्छु म, सुदन किराँती
लास्टमा त यहाँ पोल्नै पनि आउनु पर्ने, त्यसो नभन्नु न, होइन
उही हो, उही उसकै पालामा अहिले यहाँ दुइटा मात्रै मिसिन चलिरहेको छ। ठेक्का थियो, के के थियो, के के गरेर बिगाऱ्यो, पछि त आउनु सक्दैन। कुनै दिन त एक दिन न एक दिन कसै न कसैको मलामी त आउला, त्यो बेलामा चाहिँ औँला ठडाएर भन्ने चाहिँ मै हो। पशुपतिलाई नाच्ने मान्छेको विनाश पक्कै पनि हुन्छ सुदन दाई भनेर भन्ने मान्छे म हो, त्यो किराँती भन्ने भनेपछि यहाँ यो मिसिन सिसिन लिएर आएर ठेक्कापट्टा दिएर अहिले दुइटा मिसिन चले होइन, के अरे त्यो नचले होइन, बिग्रिए होइन, ठेकेदारले भन्नु उसले जसलाई ठेक्का दियो आज ना ऊ अघि चाहिँ काम गर्ने कालो मकै खाने भएको अहिले ना बदनाम भइरहेछ।
के गर्नुभयो खास त्यति बेला?
कसरी क्षेत्र विकास मिसिन तिनवटामा दुइटा मात्रै चलिरहेको छ किन दुइटा बिग्रिरहेछ भनेर भन्नु परिरहेछ होइन। मिसिन दुइटा बिग्रिरहेछ, ठिक छ, नयाँ मिसिन ठेकदारलाई नयाँ ठेकदारहरूलाई चाहिँ नि के अरे त्यो गलत ठेकेदारलाई ठेक्का दिनु, ठेक्का दिने ठेकेदारले अब अरू पैसा चाहिँ नि त्यो ठेक्का जसले दियो त्यसले खाइदिए, हेर्नुहोस् त्यो विकासको त्यो मन्दिर सन्दिर त्यो बेलाका होइन।
नयाँ मिसिनहरू
अनि बिचमा चाहिँ ठेकेदारले पैसा पाएन, ठेकेदारले पैसा पाएन, त्यो मिसिन लोग्यो भएको त्यो छ। यो मिसिनलाई राम्रोसँग गऱ्यो भनेदेखि लासहरूको लागि त्यो राम्रो हुन्छ, सबै राम्रो हुन्छ, त्यस्ता खालका मन्दिर छन्। अनि मैले भन्न खोजेको चाहिँ नि हिजोको दिनमा यो व्यवहारिकको आशीर्वाद थिएन, यी लासको आत्माको आशीर्वाद थिएन भने नि ती नेता मन्त्रीहरू कोही हेलिकप्टरबाट भागे, कसैको घर अरबौँको सम्पत्ति जल्यो, कोही घर जल्यो, कोही के रे, कोही कट्टोमा भागे, कोही टोपीले छोपेर भागे, कोही कट्टोले मुख छोपेर भागे। हो त्यो बेमारी लासको आत्माको आशीर्वाद होइन कि तिनीहरूलाई श्राप लाग्यो भन्छु क्या म चाहिँ। तिनीहरूले त्यो बेलामा पनि व्यवहारिक लासहरूले भए गर्नुपर्छ भनेर भन्दै भने त पाप कटिन्थ्यो होला नि, त्यो आशीर्वाद छ होइन। त्यो भएर चाहिँ जबसम्म चाहिँ तपाईँले भन्नुभयो, तपाईँले सोधेकै प्रश्नको सिधै उत्तर दिने हो भने चाहिँ जब प्रकाश गुरुलाई भेट्यो त्यो बेलादेखि चाहिँ अब हुन्छ नि, अब के गरी गर्ने होला, कसरी गर्ने होला, गुरुले मलाई सिधै फोन गरेर भेटाउनु, त्यो बेला मैले कहिले गएको पहिला मसँग थिएन त्यो पनि, म पनि
तपाईँ पहिलो दिन जाँदाखेरि
सुन्नु न, मसँग केही पनि थिएन, फोन गरेर होइन, मसँग केही थिएन। अब तपाईँको नम्बर पाएँ मैले, र अब चाहिँ नि के कसरी गर्नु पैसा छुट्याएको छ, 1 लाख छुट्याएको छु, तत्काल अहिले गुहार गर्नु बोलेकै भाषा त्यही थियो है।
कुन चाहिँ चल्छ?
अहिले तपाईँले पठाउनु पर्छ पठाइदिन्छु, म आएर कहाँ दिनुपर्छ, तपाईँ आउनु भने आउनु, अलिकति खुसी लाग्यो।
पेन त हाल नि, आधी 50% निकाल्ने
नचाहिएको त भन्नु भएन। त्यसपछिबाट हामी जनकपुर जाने बेलामा जनकपुर जाने गुरु चाहियो, अब के गरौँ गुरु भन्नु आउनुहोस् भन्नुभयो।
होइन।
पहिलोचोटि म गुरु त्यही बेलामा गएको हो होइन, 4 वर्ष लाग्यो। त्यो त्यही उहाँसँग भेट भइसकेपछि चाहिँ नि म छु, कसरी गर्नुपर्छ, कसरी गर्न सक्नुहुन्छ, के गरी गर्नुपर्छ भन्नुहोस्, पैसाको के मैले पनि ढ्याङ्ग्रो ठोकेको मलाई पुरा रोग लागेको छ, घर बनाउने जग्गा किन्ने केही छैन, मैले भगवान्ले दिएका छन् होइन, यो पनि भगवान्ले दिएको हो, यो भगवान् हुन्, पितृ भने भगवान् हुन्, तपाईँले गर्नुभएको छ, कहिले मैले देखेँ, मैले आफै सम्पन्न छु।
दामी लाग्यो। तर मुखदेखि माथि हुँदैन। धेरै रेडमी के रेडमी
अब अहिले अलिअलि चाहिँ ढ्याङ्ग्रो ठोकेको केही छ होइन, ढिला पनि हामीले जम्मा गरेको छु, त्यसरी गरौँला भनेर भनिदिएपछि चाहिँ नि धीरे धीरे सहज हुँदै गयो।
कति 38,000। 30मा दिइरहेको मलाई।
गुरुबा आफै चाहिँ नि यहाँ भनौँ न के अरे त्यो व्यापारीसँग बनाउने बित्तिकै भनौँ न के अरे पट्ट पट्ट आउनुहुन्थ्यो, भिडियोहरूमा तपाईँहरूले खिचेर हालिदिनुहुन्थ्यो धेरैजना व्यक्तिहरूले लेखे।
किन? जिबी तपाईँको 256 कि 256
अनि ती व्यक्तिहरूलाई नि के हो भनेदेखि प्रकाश भुजेल हिजोको एउटा साधारण एउटा गाडीको चाहिँ नि एउटा चाहिँ नि एउटा खलासी भएका मान्छे, गाडीको एउटा भनौँ न एउटा स्टाफ भएको मान्छे, अनुहार हँसिलो छ, बोली मिठो छ, सबैलाई हँसाउँछ, कसैलाई दुखी भएको देख्न सक्दैन ऊ।
होइन, 256 जिबीको कति 16 12 जिबी कि कति ऱ्याम भएको।
त्यो व्यक्ति ढ्याङ्गै ठोकेर त यत्रो मान्छेले चाहिँ यसरी गरेर चाहिँ व्यवसाय गरिरहेको छ भनेदेखि उसले आफ्नो कमाएको पैसा उसले आफ्नो घर बनाउन सक्थ्यो, जग्गा जोड्न सक्थ्यो, अनेक गर्न सक्थ्यो। उसले सारा व्यवहार यसरी दुखी गरिबहरूलाई बाँड्दै गर्दै हिँड्ने ठाउँ हो कि भनेपछि हामी किन नगर्ने भएर त्यसपछिबाट चाहिँ नेताहरू आउन थाले, अभियन्ताहरू आउन थाले होइन,
नेता पनि आयो त्यही लास्टमै
तर कतिपय त भाइरल हुनु पनि आए नि।
यसमा
भाइरल हुन आए, कोही त्यस्ता छन्,
पोलमा रेकर्ड नाम लेखेर नि गयो नि, कोही त पोल रेकर्डमा नाम लेखेर नि गयो,
हो।
हामीले पनि देखाइदियो।
लेखेर।
ठिकै छ। प्रकाश गुरु, अहिले के छ अवस्था तपाईँको आश्रम?
तर ती राम्रो सोचले आएकाहरूलाई व्यवहारिक राष्ट्र आशीर्वाद दिएको राम्रो, नराम्रो सोचले कोही भाइरल हुन, कोही के गर्न, कोही एकछिन गइदिउँ त भनेर आएको छ भने उनीहरूलाई कहिले पनि खोली भाग्दैन।
स्वार्थ मन ल्याउने हो, स्वार्थ निमित्त गर्ने हो। आजसम्म मैले अघि भने 7400 4600 लाख होइन, अझ गर्न बाँकी छन्, अझ निरन्तर गरिरहने हो। अझ त अब त राज्यले झन् अब हामी गरिदिन्छौँ, हामी छौँ, तपाईँहरूको टिमलाई कसरी अगाडि बढ्नुपर्छ तपाईँको हामी छौँ भनेर भन्दाखेरि जस्तो हामीले अब सिंहपालको चौरमा चाहिँ अब केही नभए त्यहाँ 200 300जना हामीले त्यहाँ व्यवस्थित गर्नको लागि होइन, त्यहाँ अब हामीले निर्माण कार्य पनि अब चाँडै नै सुरु गर्छौँ भनेपछि होइन, त्यसको शिलान्यास पनि गुरुको हातबाट हो, सिधै गुरु गरिदिन्छु म होइन। त्यहाँ तन्त्र मन्त्र के गर्नुपर्छ, कसैको बौसी सौसी दोकानतिर आगो लाग्ला, त्यो पनि गुरुको हातबाट हो। गुरुले त्यहाँ के अरे उद्घाटन गरिदिनुपर्छ। मैले यत्रो मिडियाको अगाडि भने पनि छु होइन। यो सबै भएको अहिले राज्यको आँखा फुट्नेसम्म भएको चाहिँ नि अन्तिम समयमा गुरु आदरणीय धर्मगुरु प्रकाश भुजेलकै कारणले हो। त्यही भएर हामी जहिले पनि सँगै छौँ। अब भयो कोही कसैले भन्नुहुन्छ आजकल त राष्ट्रभवन ठाउँमा जाँदैनन्, यिनीहरू दुईजना देखिँदैनन् भन्नुहुन्छ।
बिचमा लफडा पनि पऱ्यो कि भन्ने कुराहरू पनि सुनेँ मैले तपाईँहरू
हामी जहिले सँगै हो क्या, जहिले सँगै। यहाँ त खुट्टा तान्ने, भाँड्ने, मास्ने, गर्ने खोज्नेहरूले के पनि भनिदिन्छ। त्यही भएर हामी जहिले सँगै छौँ। अनि हामीलाई आफैलाई हाम्रो कहिले ए भन्दै रहेछ नि यही भन्छ उहाँले, म पनि अँ यस्तै हो भनिदिन्छु। तर जहिले दुश्मन हेरेको हेरे अब हामी
दुश्मन हेरेको हेरे
जस तपाईँहरू बिचमा लफडा चाहिँ भएको छैन, साँच्चै
छैन।
के को लफडा
छैन नि, तपाईँले चाहिँ भनिदिनु
यो पशुपतिनाथको कसम, मेरो जन्मदिनी मम्मीको कसम छैन।
हुन्छ।
जहिले नै यस्तै हो।
समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। अन्तिममा एउटा प्रश्न मात्रै गर्छु, अहिले आश्रमको अवस्था के छ, खुल्ला छ कि छैन?
आश्रम अहिले खुल्ला छ। वैशाख 22 गते 23 गतेबाट म हेटौँडा जाँदैछु। हेटौँडाको शहीद स्मारक अगाडि रहेको नेपाल तान्त्रिक झाँक्री सङ्घ हाम्रो पोखरा, हामीले चाहिँ महिनाको 10-10 चोटि चाहिँ ठाउँ ठाउँमा हामीले सेवा दिइरहेका छौँ।
हेटौँडा पनि खोल्नु भयो।
9843242345मा कल गर्नुहोस्। प्रत्येक मङ्गलबार रात्रिकालीन पूजा हुन्छ। शनिबार तपाईँहरूले सेवा लिनको लागि मेरो टिकटक फेसबुकमा गएर तपाईँहरूले कसरी लिने, कसरी सेवा लिने होइन, वा त्यो।